चटपटे पनि बनाइन्न।
पिरो अमिलो एकदम धेरै है। एकछिन फालेर गर्ने अनि आउँछ कि। हो।
हेलो गाइस, म चाहिँ यतिखेर बुद्ध शान्तिमा रहेको यो नेपालकै तेस्रो लामो झोर्लुङ्गे पुलमा छु र म अब यो हिँड्दै जाँदाखेरि कति समय लाग्छ त्यो भने हेर्न बाँकी छ। र यो लामो पुलमा म यतिखेर यो यात्रा गरिरहेको छु। परसम्म नै यहाँहरूले देखिराख्नु भएको छ यो पुल। फोटो खिच्न आउनु नै धेरैजना पर्यटकहरू हुनुहुँदो रहेछ। अनि म पनि अहिले जाँदैछु र अलिकति डर पनि लाग्दो रहेछ। यसरी चाहिँ हामी अहिले यो पुलमा यात्रा गरिरहेका छौँ। तपाईँलाई यो अन्तिमसम्म नै म देखाउनेछु। निकै लामो छ यो, हलिदो पनि रहेछ अलिकति यो यताउता। अनि यसरी यहाँ चाहिँ दर्शकहरू, दर्शकभन्दा पनि यहाँ चाहिँ पर्यटकहरू चाहिँ आउने गर्नुहुँदो रहेछ। ल यसरी चाहिँ यहाँ अहिले म यो बिचतिर पनि आएको छुइनँ, आइसकेको छैन। यसरी चाहिँ छ यो पुल। वारिपट्टि सुनमाई र पारिपट्टि बुद्ध शान्तिकै ठाउँ रहेको छ। म चाहिँ यतिखेर सुनमाईपट्टिबाट गइरहेको छु। यहाँ हजुरबाहरू पनि आउँदै हुनुहुन्छ ठ्याक्कै मेरो अगाडि।
एक घन्टा त एक घन्टा एक मिनट त सास रोकेरै बस्न सक्थेँ।
ल यसरी चाहिँ हामी हिँडिरहेका छौँ। म यो पुलको यतिखेर मध्य भागमा पनि आइसकेको छुइनँ। म यहाँ आएको लगभग करिबन 2 मिनट बितिसकेको छ। यो बाटोमा हिँडिरहेको छु यो पुलको मध्यबाट। सायद यो चाहिँ मध्यतिर हो कि जस्तो लागिरहेको छ मलाई। यो पुलको अलिकति रिङ्गटा पनि चल्ने यसरी पुरा भएको छैन। हजुरबुवा डर लाग्दैछ? ल डर लाग्दैछ उहाँलाई। यो बिचतिर पनि आएको छैन। एकदम डर हुँदो रहेछ। म यहाँ हातमा मोबाइल समाइरहेको छु र त्यसले गर्दाखेरि कतै झार्छु कि जस्तो पनि हुँदो रहेछ। अनि म चाहिँ अहिले पारी नै हेरेर चाहिँ हिँडिरहेको छु। डर भन्ने त हुँदो रहेछ। यहाँबाट मुनि हेर्दा अझ यो डर चाहिँ लाग्दो रहेछ। यसरी चाहिँ हामी देखाइरहेको छौँ। डर लागिरहेछ दिदी? डर लागिरहेछ उहाँलाई पनि। ठिकै छ। अझै पनि म बिच भागमा मात्रै आइपुग्दैछु है। 2 मिनट 50 सेकेन्ड भइसकेको छ यो मैले भिडियो गरिराख्दाखेरि। 2 मिनट 50 सेकेन्ड। र अहिले म यतिखेर चाहिँ बिच भागमा छु र यो बिच भागमा आइपुग्दाखेरि मलाई कता कता डर लागिरहेको छ। तरै पनि हाम्रो गन्तव्य भनेको चाहिँ पर रहेको छ। म यतिखेर मध्य भागबाट यहाँलाई यो भिडियो देखाइरहेको छु। हेर्दै गर्नुहोला अन्त्यसम्म नै। आज खासै भिडभाड चाहिँ रहेन। यो प्रकारको यो झोर्लुङ्गे पुलले गर्दा यहाँको आन्तरिक पर्यटनमा पनि बढावा मिलेको मैले महसुस गरेको छु र यहाँले पनि गर्नुभएको छ। हामी अझै पनि यात्रामै छौँ र निकै लामो पुल रहेको छ यो। यहाँ दिनहुँ प्राय पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ पुल हेर्नको निम्ति। यसरी यहाँ चाहिँ भिडियो खिच्ने, सेल्फी खिच्ने, त्यसै गरेर टिकटक बनाउनेहरूको लाइन लाग्ने गरेको छ। यसरी म अलिकति साइड लिन्छु ल।
आधी आधी नखिच नानी त्यसरी।
यसरी भाइहरूले चाहिँ तल हेरिरहेको छ। डर लागेको छैन?
डर लागेको छैन।
छैन। कहाँबाट आउनुभयो?
म यहाँ के सारुगाउँ।
सारुगाउँ भनेको इराउटार? होइन, तलको सारुगाउँ।
उतानिर।
ए ओके। कान्छालाई डर लागेको छैन? छैन? इन्जोय गरिरहेछ? कहाँबाट आएको?
सारुगाउँ।
ए ओके।
यसरी ससानो नानीहरू पनि पुललाई चाहिँ हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ। अझै सकिएको छैन। म 4 हजुर सागर लेप्चा SAGAR LEPCHA हेर्ने ल भरे। ल यसरी भाइहरूले अनि सब्सक्राइब पनि गर्ने ल। हस्, सागर लेप्चा, लेप्चा ए लेप्चा लेप्चा।
के अरे तपाईँको सागर लिप्चा लेप्चा ठिक छ
के छ बाबु, ठिक छ? अनि डर लागेको छ कि छैन?
छैन।
छैन है। ल अनि वारपार गरिसक्यो? ओ ल, यसरी चाहिँ हामीले चाहिँ यहाँ ससानो देखिरहेको छ तलको खेतहरू पनि।
यहाँदेखि उता गएको
यसरी चाहिँ यो बिच भयो कि कता हो?
उयो चाहिँ सिल ट्याप,
हामी अलिक छेउतिर आयौँ है, पर छ यसरी चाहिँ।
यो सिल ट्याप देखाइदिनु नि।
कता?
यो भ्लग बनाउनु भएको ऊ सिल ट्याप।
सिलट्याप ए तलको।
औ
ओके, म यो पहिला हिँडिसक्छु ल, कति समय लाग्दछ मलाई। ल बाई। यसरी चाहिँ म यो यात्रा गरिरहेको छु र अझै पनि यो पुल तरिसक्न सकिएको छैन अझै पनि। म यसरी भुलिँदै हिँड्दा पनि म करिबन 6 मिनटको आसपासमा यो बाटो हिँडिरहेको छु यो पुलको माध्यमबाट। र यहाँ चाहिँ यसरी हजुर
फेसबुक र युट्युबतिर भाइरल भएको छ नि यो
भाइरस होइन भाइरल।
भाइरल।
यसरी चाहिँ यो पुलको बाटोमा हिँड्न सकिने रहेछ। तर अलिक डराउनु हुने साथीहरू चाहिँ यहाँ अलिकति डर लाग्छ कि जस्तो लाग्यो मलाई चाहिँ, किनभने लामो छ अनि फेरि उचाइमा पनि छ नि त, त्यो कारणले गर्दाखेरि। 6 मिनट 32 सेकेन्ड। म अलिकति भुलिँदै पनि आएँ भिडियो यहाँहरूलाई देखाउँदै। म साइडमा पुगेर यहाँहरूलाई सबै देखाउनेछु। फटाफट हिँड्दाखेरि पनि टाइम लाग्ने, अझ यसरी यो भुलिँदै आउँदाखेरि त निकै समय लाग्ने रहेछ।
यत्तिकै।
आन्तरिक पर्यटकहरूको बाक्लै घुइँचो लाग्ने रहेछ। आज म यो भिडियो खिचिरहेको चाहिँ 81 सालको फागुन 6 गते हो। र यसरी हिँडिराख्दाखेरि यो पुल अलिकति हल्लेको पनि भान भइरहेको छ मलाई पनि। अलिअलि त हल्लिने भयो, अझै पनि पुरा भइसकेको छैन। 7 मिनट 29 सेकेन्ड भइसकेको छ म हिँडेको चाहिँ। पहिला यो हिँडिसकेको भिडियो चाहिँ यहाँलाई म राखौँ भन्दैछु। अब चाहिँ फाइनल्ली हामी यहाँ आइपुगिएको छ यसको मुखमा र 8 मिनट 18 सेकेन्ड भएको छ म यहाँ आइपुग्दाखेरि। तर म भुलिँदै आएको छु। पारिपट्टिको दृश्य हेर्नुहोस् त, त्यो भागबाट म आएको अनि यहाँ आइपुग्दाखेरि 8 मिनट करिबन लाग्यो भुलिँदै आउँदा पनि। यसरी चाहिँ यो लामो पुललाई मैले भिडियोमा कैद गर्ने एउटा जमर्को गरेको छु। नमस्कार हजुर, हजुरको यतै हो?
म मेरो बुद्धशान्ति 7 हो, सुनमाई।
ए ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ?
यो अहिले हामी यो पुलको मुखमा बसेकोलाई सन्तपुर भन्छ यसलाई चाहिँ।
सन्तपुर। यो हजुर, यो कहिलेबाट सुरु भएको यो ब्रिज?
पारिपट्टिकोलाई सुनमाई भन्छ। यो शिलान्यास भएको असार 24 गतेबाट हो। पुस 1 गते यो कम्प्लेन भएको र ओपन भएको चाहिँ पुस 15 गते, पुस 25 गते हो।
ए यसको कति मिटर यो लामो छ?
लम्बाइ 477 लम्बाइ, उचाइ भनेको 85 मिटर हो।
ए अनि यो कसले कुन सरकारको थ्रुबाट बनेको होला यो?
यो हाम्रो यहीँबाट उठ्नु भएको एकदम माननीय हाम्रो विश्वप्रकाश शर्मा हुनुहुन्छ।
ए, उहाँकै पहलमा चाहिँ?
उहाँको पहलमा यो बनेको हो। र यो बुदाबारी गाउँपालिका अनि यो कोलबुङ गाउँ वार्ड कार्यालय र अनि यहाँ हाम्रो बुद्धशान्ति वार्ड कार्यालय।
ए ए, यहाँ पर्यटकहरू कति आउने गर्छन्?
पर्यटक खासै गाउँवासी पर परबाट भनेको सिक्किम गान्तोकदेखि आए, वेस्ट बङ्गाल कलकत्ता बङ्गालबाट पनि आइसके, यता धरानतिर पनि आइसके, विराटनगरबाट आइसके, आउनु जति होइन। अब भनेको यता मात्रै स्थानीयवासीहरू मात्रै हिँडिरहेको छन्।
ए, तपाईँहरू यहाँ स्थानीय हुनुहुन्छ। अब यतिको जमघट हुने ठाउँ भइसकेपछि तपाईँहरूलाई के चाहिँ भइदिए अझ राम्रो हुन्छ जस्तो लाग्छ?
हामीले त अर्थ त के हो र, अब वारिपारी गर्न हामीलाई चाहिँ एकदम धेरै सुविधा भयो।
ए,
पहिला खोला तरेर पर्थ्यो, अहिले हाम्रो यो जुन अहिले हामी उभिएर यो बोलिरहेको
यो खास गरिकन यो पुल त अब मान्छे आवतजावत गर्नकै लागि हो, तर अहिले यो नेपालमा के छ भने भाइरल भन्ने एउटा शब्द छ, त्यो भाइरल नै भयो नि त होइन?
आवजात गर्नका लागि भाइरल पुलै भयो एउटा। यो
यसले गर्दा तपाईँहरूलाई पनि वारिपारी गर्न एकदमै सहज भएको छ।
धेरै सहुलियत, धेरै सजिलो नि हामीलाई भन्दा पनि हामी यो अहिले हामी उभिरहेको ठाउँ गाउँलाई चाहिँ धेरै सहुलियत भयो कि धेरै सहुलियत।
ए, यो वाडा दुइटै छुट्टा छुट्टै हो कि एउटै हो?
दुइटा अलग अलग हो।
ए, पारी कति नम्बर?
पारी 7 नम्बर, यो 6 नम्बर
पारी 7 नम्बर र वारी 6 र 7लाई जोड्ने एउटा सङ्गम स्थल पनि भयो है।
सङ्गम स्थल भयो। यो
यो तलको खोला त अब टिमाई खोला भइहाल्यो।
टिमे खोला भयो। पहिले यो टिमे खोला तर हिँड्नु पर्थ्यो, बाढी आउँदा सकिँदैन थियो।
ए
अब अहिले माथि माथि पुल भएपछि अहिले हाम्रो दुईवटा चाहिँ भनेको एउटै गाउँ भयो भनौँ न। अब अहिले।
ए, यो पुलले गर्दा तपाईँहरूलाई पनि व्यापारमा सहयोग पुगेको छ है।
हजुर
ए, डेली नै ल्याउनुहुन्छ?
हजुर,
डेली नै। तपाईँहरूको घर यतै स्थानीय हुनुहुन्छ कि?
यहीँ स्थानीय नजिकै हो।
ए, पहिला पनि सञ्चालन गर्नुहुन्थ्यो पसल चाहिँ?
छैन, यहीँ यही नयाँ यही पुल भएर बनाएको।
ए, नयाँ हो। ए, यसो दिनौँ यहाँहरूको पारिश्रमिक कति बस्दै आएको छ?
हाम्रो 1500देखि 2000।
1500देखि 2000 बस्छ अनिवार्य त। अहिले अलिक कम्ती हो अस्ति भन्दा।
अहिले अलिक कम्ती हो, पहिला त 5000 समथिङ बस्थ्यो।
ए, बस्थ्यो है। ओहो हो हो, कस्तो भयो त त्यो बाटो हिँडिराख्नु हुँदाखेरि?
बाटो हिँडिराख्दाखेरि बडा रमाइलो आनन्द आयो।
आहा
त्यहाँ हल्लिँदाखेरि चाहिँ पिङ खेलेको सम्झना पनि भयो, बाल्यकाल पनि सम्झायो।
आहा, बाल्यकाल पनि सम्झायो
अनि तल हेर्दाखेरि सिधै तल हेऱ्यो भने चाहिँ धेरै गहिरो देखिने, अनि मान्छेहरूलाई चक्कर लाग्ने समस्या हुने।
देखिने। आहा
चक्कर लाग्ने मान्छेले चाहिँ अलि पर वरपर डाँडा काँडा हेरेर हिँड्दाखेरि चाहिँ चक्कर लाग्दैन।
आहा,
मेरो अनुभव चाहिँ त्यही नै छ।
ए, अहिले यहाँहरूको जम्बो टिम छ नि, कहाँबाट आउनुभयो?
हामी बाह्रदशीबाट पुलको लागि होइन, हामी परतिर जन्ती आएका थियौँ।
ए, यो पुलकै लागि आउनु भएको थियो? ए
अनि यहाँ पुल छ, यसो भ्रमण गरौँ न भनेर आफ्नो जिल्लाको पुल यसो हेरिहालौँ भनेर आएका।
ओहो,
यो अब कोशी प्रदेशको सबैभन्दा लामो पुल पर्छ क्यारे, त्यसैले
आहा, यहाँ सुन्नु भएको थियो होला, सामाजिक सञ्जालतिर देख्नु भएको थियो होला, यहाँ आज आफै आइराख्दाखेरि कस्तो फिल गर्नुभयो?
होइन एकदम रमाइलो भयो।
रमाइलो। यो साँच्चैकै फोटोमा देखेको जस्तै नै रहेछ, अझ उत्कृष्ट।
यो अझ उत्कृष्ट, फोटो भिडियोमा भन्दा प्रत्यक्ष हेर्दा अझ उत्कृष्ट। वरिपरिको वातावरण पनि हरियाली, एकदम स्वच्छ वातावरण, सबै राम्रो।
ए, हरियाली है।
हजुर।
ए।
भनिहाल्छु नि। यहाँ क्यारम बोर्ड खेलिरहेको छ। क्यारम बोर्ड बाबालाई।